आदरणीय दर्शकवृन्द, आज मात्रै एमसीसीको विरुद्धमा संसद भवन घेराउ अभियान चलाउनु भएको थियो समग्र युवाहरूले। यिनै विषय र विशेष अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा दुईजना गेस्ट हुनुहुन्छ। दुवैजनालाई सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दुवैजनालाई।
एमसीसी खारेज गर।
धन्यवाद, नमस्कार।
अब यता नन्दप्रसाद काप्रे सर हुनुहुन्छ, उता जेरी ताम्राकार हुनुहुन्छ। के छ सर, सन्चै हुनुहुन्छ?
एकदमै आराम छु।
सन्चै हुनुहुन्छ।
म चाहिँ एकदम तनावमा छु। हेर्नुहोस्, यो देशको अवस्था हेरेर अहिलेको जुन कन्डिसन, देश कुन चाहिँ अवस्थाबाट गुज्रिरहेको छ, राष्ट्रघाती सम्झौताहरू, राष्ट्र विपरीत, जनता विपरीतका कुराहरू यहाँ पास गरौँ, यहाँ चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भन्ने कुराहरू चाहिँ निकाल्दै गर्दाखेरि म कसरी सन्चो हुन सक्छु?
हजुर, तपाईँलाई थाहा छ नि आज युवाहरूले संसद भवन घेर्दै गर्दाखेरि दर्जनौँ घाइते भएका छन्। अहिले तपाईँ संसद भवन नजिकै हुनुहुन्छ, अहिले पनि तपाईँहरू जानु भएको छैन। कस्तो लागिरहेछ आजको आन्दोलन सफल भयो हो?
अब यस्तो हुन्छ, तपाईँको हामीले जुन योजना बनायौँ अस्ति दुई तिन दिन अगाडि भर्खर मात्रै पनि हामीले आन्दोलन गरे हो। हामी लगातार सङ्घर्षमा हामी आन्दोलन गर्दै गर्दाखेरि यो के को लागि त आज दर्जनौँ साथीहरू, राष्ट्रवादी साथीहरू, बी ब्लकका साथीहरू, त्यसै गरी सङ्गठनका साथीहरू, त्यसै गरी हाम्रो सोम शर्मा लगायतका धेरै साथीहरू, हेमराज थापाजी लगायतका साथीहरू फेन्ट हुने गरी कुटाइ खानु भएको छ। यो के को लागि? हामी किन चिच्याइरहेको छौँ? हामी किन कराइरहेको छौँ? हामी के को लागि उफ्रिरहेको छौँ सडकमा? आफ्नो सम्पूर्ण कामहरू छोडेर हामी यो देशलाई बचाउनुपर्छ, यो देशलाई बनाउनुपर्छ, राष्ट्रघाती सम्झौताहरूलाई खारेज गराउनुपर्छ। 56, 57, 58 अर्ब होइन, कुनै पनि अर्ब हामीलाई खाँचो छैन। हामी नै धनी छौँ, हाम्रो राष्ट्र नै धनी छ, हामीसँग स्रोत साधन धनी भएको देश हो। हामी गोर्खालीका सन्तान हो, बुद्ध भगवान जन्मिएको संसारको सबैभन्दा ठुलो सगरमाथा भएको देश र व्यापक मात्रामा सम्पदा, संस्कृति, इतिहास रच्ने यो देशलाई किन चाहियो एमसीसी? आज दर्जनौँ साथीहरूको टाउको फुटेको छ, नेत्र चन्दजीको पनि टाउको फुटेको छ, उहाँले ह्यान्डिब्रस लगाएको हामीले देखेको छौँ। यी राष्ट्रवादीहरूलाई सलाम गर्न जरुरी छ, यी राष्ट्रवादी देशप्रेमीहरूलाई सलाम गर्न जरुरी छ। जतिले पनि आज कुटाइ खानुभएको छ, तपाईँको योगदानको मूल्याङ्कन एक दिन हुनेछ र समय आउँछ।
होइन, तपाईँहरूको यो कुटाइको मूल्याङ्कन हुन्छ त जेरी सर?
किन हुँदैन? हरेक विश्वको इतिहास हेर्ने हो भने हरेक आन्दोलनबाट चाहिँ परिवर्तन आएका छन्। आन्दोलन कराएर के हुन्छ? सडकमा उफ्रेर के हुन्छ?
त्यसो भए यो आन्दोलन जरुरी थियो।
जरुरी छ होइन, जरुरी थियो र निरन्तरता अनिश्चितकालीन पनि रहन सक्छ। सहकार्य हामी गर्छौँ बी ब्लक समूहसँग, सहकार्य गर्छौँ हामी जति पनि सङ्गठन पार्टीका जति पनि एमसीसी विरोधी साथीहरू हुनुहुन्छ, हामी सहकार्य गर्छौँ।
अब हाम्रो साथमा नन्दप्रसाद काप्रे सर, तपाईँले निरन्तर रूपमा सबै अभियानलाई जुटाएर एक ठाउँमा ल्याएर जहिले पनि आन्दोलनको मोर्चा आँधी बेरी ल्याउँछु भनिराख्नुहुन्छ, तर आज ल्याउनु पनि भयो। कस्तो लागिरहेछ सर?
आज नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो सभापतिको उम्मेद्वारको लडाइँ लडिरहनु भएको छ, हैन? यतातिर शेरबहादुर देउवाकै निर्देशनमा आन्दोलनकारीहरूलाई दमन गर्ने काम भएको छ। यसको अर्थ के हो भने जब जब राज्यले दमन गर्छ तब तब आन्दोलनको सिरा अझ माथि उठ्छ। त्यसकारणले राज्य डराइरहेछ। आन्दोलनकारीहरू, देशभक्तहरू, राष्ट्रप्रेमीहरू सशक्त रूपमा राष्ट्रको रक्षाका निम्ति, राष्ट्रियताको रक्षाका निम्ति, स्वाधीनताको रक्षाका निम्ति मर्न तयार हुन्छन्। त्यसकारणले यो आन्दोलन आज सारमा सफल भएको छ। अझै म सम्पूर्ण देशभक्त नागरिकहरूलाई मुलुकको लागि, यो हाम्रो मुलुक रगतसित साटेर सिर्जित भएको मुलुक हामी रगत बगाएर जोगाउन चाहन्छौँ। त्यसकारणले
अब त्यसो भए रगतको आन्दोलन हुन्छ
रगतको आन्दोलन सुरु भइसक्यो।
बलिदानको
आज सयौँ तपाईँको आन्दोलनकारीहरू घाइते भएका छन्। अहिले मैले सिभिल हस्पिटलमा थुप्रै घाइतेहरू भेटेँ, हैन?
होइन सर? यो त घाइते काप्रे सर, तपाईँ जिम्मेवार व्यक्ति हो, घाइते मात्रै होइन घाइतेको उपचार पनि गर्नुपर्छ है।
ट्रमा सेन्टरमा थुप्रै घाइतेहरू भेटेँ। यसको मतलब के हो?
तपाईँहरू
हाम्रा साथीहरू उपचारमा लागिरहनु भएको छ, खटिरहनु भएको छ।
जिम्मा लिनुहुन्छ त्यसो भए?
हामी त्यसको व्यवस्थापन मिलाउँछौँ, व्यवस्थापन लिन्छौँ। हामी कोही पनि आन्दोलनकारीहरूलाई तपाईँको चाहिँ मर्न दिँदैनौँ। यदि पुलिसको गोली लागेर मर्ने स्थिति बन्यो भने त्यो यो मुलुकको लागि एउटा जिउँदो शहीद हुनेछ। त्यसकारणले सम्पूर्ण देशभक्त नागरिकहरूले जीवन पर्यन्त सम्झिरहनेछन्। त्यो हिसाबले पनि देश जोगाउने आन्दोलन हो। यो आन्दोलनमा सबै सरिक हुनुपर्छ भन्ने लाग्छ।
काप्रे सर, जुन रूपमा तपाईँले निरन्तर रूपमा भन्नुहुन्छ अब एमसीसीको विरुद्धमा बृहत आन्दोलनको जरुरत छ, संसद भवन घेर्नुपर्छ, यिनीहरूलाई कठालो समात्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति दिनुहुन्छ, तर अब कठालो समात्ने कहिले? आज पनि सक्नु भएन, प्रहरीले तपाईँलाई संसद भवनभित्र छिर्न दिएन।
अब कसले सफल हुन्छ त यो?
तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने संसद भवन घेर्ने भने संसदभित्रका माननीय सांसदहरूलाई कठालो समाउने भने चाहिँ भवन घेर्ने भनेर संसद भवनको गेटमा लात्ती हान्ने भने होइन। संसदको कठालो समाउने भने संसदहरूलाई समातेर घिसारिहाल्ने भने होइन। तर दबाव यसरी सिर्जना गर्नुपर्छ कि 62-63 सालको आन्दोलनमा आन्दोलनकारीले जुन एजेन्डा उठाएको थिए त्यसले सिंहदरबार घेर्या होइन, त्यसले तपाईँको राजदरबार घेर्या होइन, तर राजदरबारलाई राजदरबार र सिंहदरबारलाई घोडा टेकाउने काम गर्यो। त्यसकारणले घोडा टेकाउने दिशाबाट आन्दोलन अगाडि बढिरहेको छ। यसले यो आन्दोलनको रापले संसदहरू संसद भवनभित्र छिर्नलाई 10 पल्ट सोच्नुपर्ने परिस्थिति आउँछ। यानि कि उसले घरबाट निक्लिँदै रहँदा पनि श्रीमतीको अवरोध तपाईँको चाहिँ जाउँ कि नजाउँ भन्ने परिस्थिति आउँछ। त्यो भनेको त्यो स्थिति आउने भने चाहिँ के हो भने कठालो समाउने बराबर हो। त्यो दिशामा आजबाट आन्दोलन अगाडि बढ्यो।
जुन रूपमा जेरी सर, तपाईँलाई थाहा छ नि आजको आन्दोलन एकदमै उग्र रूप भएको थियो, प्रहरीबाट पनि हानाहान, त्यहाँ स्थिति एकदमै नाजुकपूर्ण, कसैका टाउका फुटेका थिए। यो किसिमको आन्दोलन अब आवश्यक नै हो त? अन्तिम लडाइँ हो त तपाईँहरू?
यसलाई चाहिँ तपाईँको विद्रोह आन्दोलन भन्छ। अब अस्तिसम्म हामी शान्तिपूर्वक आन्दोलन गर्दैथ्यौँ, अब यसलाई चाहिँ विद्रोह आन्दोलन निरन्तर हुन्छ।
अब निरन्तर हुन्छ यो।
किन भन्दाखेरि विप्लव समूह जस्तो सँग चाहिँ अभियन्ता सङ्गठनहरू भएका साथीहरू मिलिसके, जबकि हाम्रो एउटै धार र एउटै विचार हुन थालिसकेपछि अब देशमा अमूल परिवर्तन, अघि भर्खरै तपाईँले अलि प्रवक्ता हाम्रो नेत्रचन्दले भन्नुभएन, अनिश्चितकालीन बन्द पनि हुनसक्छ, अनिश्चितकालीन यो आन्दोलन सुरुवात हुनसक्छ, निरन्तर हुनसक्छ। अब यो देशले विद्रोह खोजेको छ, अगर यो देशले बलिदान खोजेको छ, अगर यो माटोले रगत खोजेको छ भने अब बलिदान दिने बेला आएको छ। हामी यत्तिकै चिच्याइरहेको होइन। आज हेमराज थापाजीले फेन्ट हुने गरी कुटाइ खाएको तपाईँले हेर्नु भएन? तपाईँले सोम शर्माजीले कुटाइ खानुभएको, पक्राउ परेर जानुभएको, विनयजङ बस्नेतजी पक्राउ परेर जानुभएको, दर्जनौँ विप्लवका साथीहरू पक्राउ परेर कुटाइ खाएर टाउको फुटेको देख्नु भएन? थप त्यसमा नेत्रचन्दजीको समेत टाउकोमा लागेर चाहिँ ह्यान्डिप्लास लागेको हामीले देख्न सक्छौँ। यो के को लागि? प्रहरी दमन हो कि यो सरकारको दमन हो कि यो राष्ट्रिय दमन हो? के को लागि यो दमन हो? किन टाउको फुटाउने, किन लठीचार्ज गर्ने, किन यसरी दमन गर्ने? एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको लागि विरुद्धमा हामी किन बोल्दैछौँ, किन कराइरहेको छौँ? यत्र ठुल्ठुला नेताहरू यसको विरुद्धमा किन कराइरहेका छन्? यो माटो रहे, यो इतिहास रहे, हाम्रो पहिचान रहन्छ, हाम्रो संस्कृति रहन्छ, हामी रहन्छौँ। नेपाली जनता र नेपाल राष्ट्रलाई नै खुकुरीको धारमा राखेर एमसिसीलाई अगाडि बढाउन सुहाउँछ। हामीले दिएको सत्ता, भत्ता, तलब, सुरक्षाबाट चाहिँ तिमीहरूले अहिलेसम्म कास बाँस कपासको आफ्नो व्यवस्था गरेको छ। जनतालाई के दिएको छ? जनता विपरीत जानको निम्ति तिमीहरूलाई भोट दिएको हो। आज अधिवेशनमा 7 करोड 8 करोड रुपियाँ भेडा प्रदर्शन भइरहेको छ। त्यो पैसा देश निर्माणमा लाउन सक्दैन। 56-57 अर्बको देश हो यो। यो अमूल्य सम्पत्ति हो। यो कुनै पनि मूल्याङ्कन गर्न नसक्ने सम्पत्तिमा खेल्न नसक्ने गोर्खालीको राष्ट्र बुद्ध भूमि हो यो। यो हिन्दू राष्ट्र हो, यो हरेक धर्म स्वतन्त्रता भएको राष्ट्र हो। हामीले सम्पूर्ण जाति धर्मलाई सम्मान गरेर गोर्खालीको स्वतन्त्र कहिले पनि अर्का कुनै पनि देशसँग नझुकेको यत्रो सानो देश इन्डिया र चाइनाको बिचमा।
अनि तपाईँहरूको सानो विरोधले त्यत्रो ठुलो पार्टी, लाखौँ करोडौँ मान्छेहरू उपस्थित गर्न, जम्मा गर्न सक्ने पार्टी डराउला नि त तपाईँको?
अहिले तपाईँको एमसिसी कति भयो पास गर्न खोजेको? तपाईँलाई के लाग्छ हामी यति थोरै छौँ अथवा हामी चाहिँ दबाब सिर्जना गर्न सक्दैनौँ, यी छोटो मोटो लाखौँ भेडा प्रदर्शन गर्ने पार्टीहरूले चाहिँ यिनीहरू हामीलाई देखेर चाहिँ सडक आन्दोलन डराउँछ, अनि अहिलेसम्म पास गर्न किन नसकेको त? तपाईँले यहाँ हेर्नुहोस् न कतिचोटि
काप्रे सर, म यही प्रश्न सोध्न चाहेँ, के तपाईँहरूदेखि डराएको हो त सरकार? तपाईँलाई लाग्छ?
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन अमेरिकाको एउटा संस्थानको परियोजना हो, यो परियोजना आजको दिनमा अमेरिका सरकारको प्रतिनिधिले अन्तिम समय तोकेको दिन हो। यो पटक पटक थुप्रै पटकको अन्तिम पछाडिको अन्तिम हो। आजसम्म किन चाहिँ अन्तिम अन्तिम भनियो भन्दा यो सार्दै सार्दै लग्या हो, धकल्दै धकल्दै लग्या हो।
तपाईँदेखि डराउनु भयो, तपाईँहरूदेखि डराउनु भयो सरकार।
दलालहरू नेपाली जनतादेखि डराएको।
जनतादेखि डराए।
आन्दोलन अब कहिले हुन्छ त?
निर्णायक आन्दोलनको सुरुवात भयो। अब आन्दोलनको रूप कस्तो हुन्छ भने जब जब सरकारले बढी दमन गर्न थाल्छ नि त्यो निर्णायकतिर गयो भनेर बुझ्नुपर्छ।
अब परिणाम दिन्छ त्यसो भए। ए त्यसो भए
सरकार आत्तियो भन्ने सङ्केत
आजको आन्दोलन निर्णायक हो।
यो निर्णायकको एउटा रूप अब सुरुवात भयो। अब यो निर्णायक आन्दोलनको दिशामा गयो। अब यो आन्दोलनले एमसिसीलाई त पाखा लाउँछ लाउँछ, एमसीसी कुनै हालतमा पास गर्छु भने राजनीतिक दललाई पनि पाखा लगाउँछ, हेरिरहनु होला, त्यो समयले बताउने कुरा हो। नेपाली जनताले चनाखोपूर्वक ढंगले नेपालको राष्ट्रियता, नेपालको स्वाधीनताको पक्षमा कसले बोलिरहेछ, कसले भूमिका खेलिरहेछ भन्ने कुरा हेरिरहेछ। त्यसकारणले यो राष्ट्रघाती एमसीसी सम्झौता कुनै हालतमा खारेज गर्नुपर्छ, यो मानेमा खारेज गर्नुपर्छ कि तपाईँको चाहिँ जति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत विकासोन्मुख देशहरूलाई तपाईँको आर्थिक सहयोग गर्ने नाउँमा अमेरिकाले इन्डो पेसिफिक रणनीति अन्तर्गत आइपिएस अन्तर्गतको परियोजना अन्तर्गत यो तपाईँको चाहिँ आफू शक्तिमा रहिरहने र आफूसित च्यालेन्ज गर्ने, आफ्नो तपाईँको चाहिँ वरिपरि शक्तिको हैसियतमा आउने राष्ट्रहरूलाई सन्तुलनमा राख्ने जुन नीति बमोजिम यसले काम गरिरहेको छ। 79वटा राष्ट्रमध्ये 49वटा राष्ट्र सुरुमा छनौट गर्यो। अहिले विश्वमा जम्मा 6वटा राष्ट्रमा एमसीसी सम्झौता हुबहु लागू भएको। यहीँ हाम्रो छिमेकी तपाईँको श्रीलङ्कामा श्रीलङ्काको सरकारले एउटा स्वतन्त्र एमसीसी सम्झौता पुनरावलोकन आयोग बनायो, समिति बनायो र त्यो समितिको तपाईँको चाहिँ सुझावमा श्रीलङ्का सरकारले हाललाई एमसीसी अगाडि नबढाउने, सम्झौता अगाडि नबढाउने भनेर खारेज गर्यो। म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यति तपाईँको चाहिँ नेपाली नागरिकहरू, करोडौं नेपाली नागरिकहरू अहिले चिया पसलदेखि आफ्नो भान्सामा समेत यो एमसीसी भने त बदमास चिज रहेछ नि, यसलाई त खारेज गर्नुपर्ने रहेछ भनेर बहस चलाइरहेको बेलामा नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारको वर्तमान सरकारलाई तपाईँको चाहिँ सत्ता साझेदार गर्ने राजनीतिक दल र प्रतिपक्ष तपाईँको चाहिँ नेकपा एमाले समेतले जसरी तपाईँको श्रीलङ्का सरकारले आफूलाई असहज परिस्थितिलाई सहज बनाउने गरी एउटा विज्ञहरूको समिति बनाएर तपाईँको चाहिँ त्यो समितिको सुझावको आधारमा खारेज गर्यो, त्यसरी नै सहज बाटो अपनाउने काम गर्न म सुझाव दिन चाहन्छु। यदि यसो गरिएन भने नेपाली नागरिकहरूले रगत बगाएर एमसीसी खारेज गर्नेछन् अनि तिम्रो घरमा पछिल्लो फेजमा आएर तिमीलाई गलत त्याउन दिन आउन सक्छ। त्यसकारणले त्यो समय नआउँदै बेलैमा सचेत भएर श्रीलङ्का सरकारले जसरी एमसीसीलाई ब्याकअप गर्यो त्यसरी नै नेपाल सरकारले त्यो भूमिका खेलोस्। अन्यथा तपाईँको नेपाली नागरिकहरूले, देशभक्त राष्ट्रभक्त नागरिकहरूले यी तपाईँको चाहिँ दलाल राजनीतिक दलका नेताहरूलाई क्षम्य गर्ने छैनन्। यिनीहरूलाई समातेर तपाईँको चाहिँ जेल हाल्ने दिन आउन सक्छ।
हजुर,
समयमै जेल पुग्दैन भने बनाउँदा हुन्छ, जेल पुग्दैन भने आरामदायी जेल बनाउन आवश्यक आफूलाई महसुस हुन्छ भने आरामदायी जेल बनाउँदा हुन्छ। तिम्रा अन्तिम बास त्यही आरामदायी जेलमा व्यतीत हुनेछ। अन्यथा अहिले जसरी जेल जुन अवस्थामा छ त्यही अवस्थामा तिमीहरूलाई लगेर जेलमा राख्ने दिन आउन सक्छ। म त्यो दिन नआउनका लागि अब समयमै तपाईँको चाहिँ एउटा वातावरण सहज बनाएर लैजानका निम्ति नेपाल सरकारका प्रधानमन्त्री तपाईँको चाहिँ सम्माननीय शेरबहादुर देउवाजीलाई पनि म आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलका नेताहरू जो अहिले संसदमा हामीले हालीमुहाली जे गरे पनि हुन्छ भनी ठानेका छन्, तिनीहरूलाई हालीमुहाली बनाउन वातावरण दिने जुन नेपाली नागरिकहरू अहिले एमसीसीको विरुद्धमा छन्, तिनीहरूले फेरि तिमीहरूलाई चाहिँ गलत त्याउन दिन नआओस्। म सबै राजनीतिक दलका नेताहरूलाई सुझाव दिन चाहन्छु।
अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ। अबको योभन्दा पछिको आन्दोलनको चरण कस्तो हुन्छ
अब जस्तै आजको जुन प्रहरी दमन भयो, जुन साथीहरू दर्जनौँ साथीहरू घाइते हुनुभएको छ, त्यसै गरी चाहिँ कति साथीहरू पक्राउ पर्नु भएको छ, योले विद्रोह यस्तो हुन्छ, जब जब दमन सुरु हुन्छ नि तब तब विद्रोह पनि सुरु हुन्छ, त्यत्तिकै आन्दोलन बढ्दै जाने, भड्किँदै जाने।
जेरी सर? अब आन्दोलनको स्वरूप बदलिन्छ? त्यसो भए तपाईँहरू डराउनुहुन्न।
को डराउँछ? डराएको भए यहाँ को उपस्थित हुन्थ्यो? को डराउँछ? मर्न डराउँदैनौँ हामी, देशको लागि योगदान दिन्छौँ, बलिदान दिन्छौँ भनेर हिँड्दै गर्दाखेरि यो देश जबसम्म बन्दैन, जबसम्म यो राष्ट्र बन्दैन, किन यो देशमा आज रोजगार सिर्जनाका कुराहरू, त्यो प्रोजेक्टहरू छैनन्? किन यो देशमा चाहिँ पर्यटकीय क्षेत्रको विकासका कुराहरू, पर्यटक अरू लाखौँ छिराउने प्रोजेक्टका कुराहरू, सम्झौताहरू किन आउँदैनन्? किन यो देश विकास कसरी हुन्छ, रोजगार सिर्जना कसरी हुन्छ, कर कारखानाहरू बन्द भएका सदर जिल्लामा कसरी पुनर्स्थापना हुन्छ भन्ने प्रोजेक्टहरू किन आउँदैन? यहाँ हामीले कर तिरेको, हामीले भोट दिएर जिताएको राजनेताको ताल यही हो।
जुन चाहिँ जनता विपरीत आज गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि डेटिङ बस्दाखेरि एमसिसीका कुरा गर्छन्, बुढाबुढी भान्सामा बस्दाखेरि बेडमा बस्दाखेरि एमसिसीका कुरा गर्छन्। एउटा 80 वर्षको हजुरबुवालाई समेत थाहा छ एमसिसीको विषयमा थाहा छ। आज 12 वर्षको 13 वर्षको बच्चालाई समेत यो एमसिसी भनेको के हो दादा भनेर हामीलाई सोधिरहेको, हामी उनीहरूलाई कन्भेस गरिरहेको। एमसिसी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णको धारणामा कानमा पुगिसकेको छ र कुनै पनि राजनेताहरूले राष्ट्रघाती सम्झौता, आफू पनि राष्ट्रघाती हो र यो राष्ट्रघाती सम्झौतालाई पास गरेर म लान्छु भन्ने अहमता देखाउँछ, घमण्ड देखाउँछ। यो राष्ट्र बचाउनको निम्ति हामी पनि जङ्गल किन नपस्ने त? हामी पनि हतियार किन नउठाउने?
त्यसो भए अब हतियार उठ्छ, जङ्गल पस्नुहुन्छ।
किन 10 वर्ष जनयुद्धले परिवर्तन ल्याउँछु भनेर जङ्गल पस्न सक्छ, हामी देश बचाउनलाई किन जङ्गल नपस्ने?
काप्रे सर, अब यही प्रश्न,
परिस्थिति त्यस्तो आयो भने मान्छे जङ्गल, जनता जङ्गल पस्छ।
अब त्यसो भए जङ्गल जान पनि तयार हुनुहुन्छ एमसिसीको लागि?
अब मेरो प्रिय भाइ हैन जेरीजीले उहाँले आफ्नो विचार राख्नुभयो। एउटा युवामा उम्लिरहेको रगत हैन, राष्ट्रको निम्ति, राष्ट्रको हितका निम्ति र राष्ट्रको मायाले जुन भनिरहनु भएको छ त्यो सकारात्मक कुरा हो। जब जब देशलाई सङ्कट पर्छ, जब जब तपाईँको चाहिँ सामान्यभन्दा सामान्य नागरिकहरूको दैनिक जीवनयापनमा असर पर्ने काम हुन थाल्छ, त्यति बेला नागरिकहरूले विगतमा पनि बन्दुक उठाए हैन, 7 सालमा पनि बन्दुक उठ्यो, 28 सालमा पनि बन्दुक उठ्यो, 52मा पनि उठ्यो, फेरि आउने आउने कुनै सालमा नउठ्ला भन्न त सकिन्न। तर एमसिसीकै कारणले बन्दुक बोक्नुपर्छ भन्ने मलाई लाग्दैन। जसरी श्रीलङ्काले, मैले अघि नै भने भूमिकामा, श्रीलङ्का सरकारलाई पनि यस्तै खाले अप्ठ्यारो परेको बेलामा श्रीलङ्का सरकारले त्यहीसित सम्बन्धित विषय विज्ञहरूलाई राखेर एउटा छुट्टै समिति बनायो, एमसिसी सम्झौता पुनरावलोकन समिति भनेर बनायो। उसले एउटा सरकारलाई सुझाव दियो, त्यो सुझावको आधारमा उसले खारेज गरिदियो।
हजुर,
नेपाल सरकारले पनि त्यो बाटो अपनाउनु पर्छ, यसको विकल्प छैन।
त्यो नै समस्याको समाधान।
यदि यसलाई विकल्प नठानेर हामी नै यो सदनमा बस्ने हैन जनताका प्रतिनिधि हो भने ठाने भने यिनको घर न घरको न घाटको हुने दिन आउँछ, त्यो दिन नआउँदै यिनले सचेत हुन् भन्ने म सबै माननीय सांसदहरूलाई सचेत गराउन चाहन्छु। र नेपाल सरकारलाई पनि त नेपाली नागरिकको जुन यो चेतनाको स्तर छ, एमसिसीलाई मानेनन्। तपाईँले 59-50 करोड अमेरिकी डलरले मुलुकै बन्छ भनेर व्याख्या गर्नुभयो, नेपाली जनताले मानेनन्। मानेनन् भनेपछि जनताले नमानेपछि कसका लागि पास गर्ने? त्यसकारणले जनतालाई नमनाइकन पास गर्ने काम नगर। यो राष्ट्रको अहितमा छ। जब जनताले आफ्नो हितमा छैन भने पनि तिम्रो लागि किन हित चाहियो? त्यसकारणले पैसै धेरै हो भने त आजको दिनमा 1 खरब 60 करोड रुपियाँ त एनसेलले नेपाल सरकारलाई तिर्न पर्ने पैसा छ। 1 खरब 160 अरब, यहाँ त 56 अरबको कुरा न हो। त्यसकारणले पैसा 56 अरबले मुलुकै बन्छ भन्ने ठान्ने जुन अहिले नेताहरूको एउटा चाहिँ व्याख्या छ, यो व्याख्याप्रति नेपाली नागरिक सचेत छन्, यसलाई पत्याउनेवाला छैनन्। त्यसकारणले यो खारेज गर्नुपर्छ। एमसिसी खारेजको विकल्प छैन, खारेज हुनुपर्छ भन्ने लाइनबाट नेपाल सरकारले सोचोस्। म नेपाल सरकारलाई सुझाव दिन चाहन्छु सम्पूर्ण नागरिकहरूलाई अब एमसिसीको आन्दोलन निर्णायक तहमा पुर्याउनका निमित्त 2-4 दिनसम्म एउटा धक्कापूर्ण आन्दोलनको आवश्यक छ। र यो धक्का नभइकन यो अहिले दलाल राजनीतिक दलका नेताहरू र यो दलाल सरकारले मान्दैन। त्यसकारणले पनि एउटा धक्काको लागि अब एकपटक सशक्त रूपमा सडकमा आउनको लागि म सम्पूर्ण देशभक्त नागरिकहरूलाई अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
Thank you so much दुवैजनालाई तपाईँको।